पूर्व कार्यकारिणी सिनेटर विजय गुरुङ, नगरपालिकाका उपप्रमुख हुन म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ युवाहरूको व्यक्तित्व र नेतृत्व प्रदान गर्नका लागि आइपुग्नु भएको छ। कालीकोटको यस भूमि निकै महत्त्वपूर्ण कार्यहरू रहेका छन्। त्यसैले गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र उहाँको लाई हामी हस्तान्तरण गर्दछौँ।
जिल्लाको पहिचान दिलाउन सफल हुने राष्ट्रिय खेलाडी खेमराज गिरी। तपाईँहरूले आफ्नो आफूसँग भएको क्षमतालाई नेतृत्व गर्दै अगाडि बढ्नुहुनेछ भन्ने हार्दिक हार्दिक।
अध्यक्ष पक्कै पनि कर्णाली जेसिसलाई माया गर्नुभएको छ र कर्णाली जेसिसले पानीको स्वागत गरिदिन म विनम्र अनुरोध।
यहाँहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित सम्पूर्ण खेलाडी मित्रहरू र वर्ष 2020 का सम्पूर्ण पदाधिकारी, 2021 का सम्पूर्ण जेसिस पदाधिकारी र अग्रज पूर्व अध्यक्षज्यूहरू र यस कार्यक्रममा समापनसम्म पनि आफ्नो अमूल्य समयलाई थाँती राखेर यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण कालीकोटवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, कर्णाली जेसिस कालीकोटले प्रथम भलिबल प्रतियोगिता गरिरहँदा धेरै कुराको चुनौती, धेरै कुराहरूको समस्या त्यो नखट्किएको होइन। तैपनि कालीकोट जिल्लावासी खेलप्रेमी, भलिबलसँग अनुभवी विभिन्न अग्रज व्यक्तित्वहरूको सल्लाह सुझाव र उहाँहरूको प्रतिक्रिया र उहाँहरूसँगको सहकार्यले गर्दा ती समस्याहरू, ती सानातिना विवादहरू हामीले सहज रूपमा मिलाएर एउटा बिन्दुमा पुगेका छौँ, जुन बिन्दु आज कार्यक्रमको समापनको सङ्घारमा छ। आदरणीय सम्पूर्ण युवा नेतृत्व यहाँ मञ्चमा आसीन हुनुहुन्छ। यहाँहरूको बिचमा म कर्णाली जेसिस 2021 को अध्यक्षको हैसियतले यहाँहरूको बिचमा एउटा मात्रै कुरा राख्ने अनुमति माग्दछु, जुन कुरा हामी 18 देखि 40 बिचका उमेर समूहका युवाहरूको नेतृत्व जेसिस हो। यसको प्रमुख विशेषता एक पद, एक व्यक्ति र एक वर्ष हुन्छ। एक वर्षभन्दा माथि 366 दिनको दिन अध्यक्षले लगाएको घाँटीको माला स्वतः पछिल्लो पिँढीको नेतृत्वलाई हस्तान्तरण गर्नुपर्दछ। यो जेसिसको एउटा विशेषता हो, ताकि कुनै पनि राजनीतिक दल, कुनै पनि सङ्घ संस्था, कुनै पनि एनजिओ, आइएनजिओ लगायतका अन्य विभिन्न संवैधानिक निकायहरूमा नेतृत्व परिवर्तनका लागि, नेतृत्व हस्तान्तरणका लागि ठुलो हानताप हुने, ठुलो मारामार हुने र पछिल्लो पिँढीलाई नेतृत्व हस्तान्तरण गर्न नसक्ने एउटा खालको प्रवृत्ति, एउटा खालको जो विद्यमान परिस्थिति अहिले पनि हाम्रो नेपालको राजनीतिक स्थितिमा र अन्य स्थितिमा छ, त्यसलाई प्रत्यक्ष रूपमा जेसिसले आफूभन्दा पछिल्लो पिँढीहरूलाई सक्षम र असल नेतृत्व कायम गराएर उनीहरूलाई सहज रूपमा आफ्नो नेतृत्व कसरी हस्तान्तरण गर्न सकिन्छ भन्ने मूल प्रवाहमा जेसिस हिँडेको छ। त्यसैले गर्दा आदरणीय सम्पूर्ण अग्रज व्यक्तित्वहरू, हामी कालीकोट र कर्णालीमा बसिरहँदा हामीले नेतृत्व गरिरहेका विभिन्न सङ्घ संस्था, विभिन्न किसिमका राजनीतिक दलहरू, विभिन्न किसिमका क्लबहरू, यी सबै ठाउँमा हामी नेतृत्व गरिरहेका छौँ। तर ती नेतृत्वहरूको व्यक्तित्व विकास छ कि छैन भन्ने विषयमा हामी सधैँ चुकेका हुन्छौँ। त्यसैले होला सायद धेरै नेतृत्वहरू जहिले पनि असफल हुने गर्दछन्, ताकि उनीहरूको व्यक्तित्वमा विकास छ छैन, उनीहरू विधिमा अडिग छ छैनन्, उनीहरू विधि र विधानमा अडिग छ छैनन्, उनीहरू व्यक्तिभन्दा पनि विधिको शासन मान्छन् मान्दैनन्। यी धेरै विषयमा हामी योग्यता छैन, योग्यता नभएकै कारणले गर्दा, अयोग्य भएकै कारणले गर्दा ती नेतृत्वहरू आज असफल भएको उदाहरणहरू धेरै छन्। त्यसैले यहाँहरूको बिचमा कर्णाली जेसिसको प्रमुख विशेषता र प्रमुख भूमिका र यसको उद्देश्य भनेकै युवाहरूलाई लक्षित गरेर युवाहरूको व्यक्तित्व र नेतृत्व विकास गर्ने, युवाहरूलाई स्वावलम्बी बनाउने, युवाहरूलाई परनिर्भर नगरेर आफ्नै खुट्टामा कसरी उभिन सकिन्छ, विभिन्न विधामा आफ्नो महत्त्वपूर्ण योगदान पुर्याउनु हुने युवाहरूलाई उनीहरूलाई विभिन्न किसिमका व्यवसायबाट, विभिन्न किसिमका तालिमबाट, विभिन्न किसिमका चाहिँ अन्य थुप्रै किसिमका अभिवृद्धि तालिमहरूबाट उहाँहरूले आफ्नो पेसामा सक्षम गराउने एउटा संस्था कर्णाली जेसिस भएको हुनाले सधैँ कालीकोट जिल्लाका युवाहरूको साथमा, सहयोगमा, हातेमालोमा कर्णाली जेसिस परिवार लाग्नेछ भन्ने यहाँहरूको बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, आज हामी यो समापन समारोहमा आउँदै गर्दा विभिन्न किसिमका समस्याहरूलाई पार गर्दै, विभिन्न किसिमका घुम्तीहरू, मोडहरू पार गर्दै यहाँसम्म आइपुगेका छौँ। त्यो बिचमा आफ्नो महत्त्वपूर्ण सुरक्षाका दृष्टिकोणले सुरक्षा दिनुहुने सुरक्षाकर्मीहरू, सूचनाका दृष्टिकोणले सूचना सम्प्रेषण गर्नुहुने आदरणीय सम्पूर्ण कालीकोटवासी, कालीकोट जिल्लास्थित मिडियाकर्मीहरू र सम्पूर्ण अग्रज व्यक्तित्वहरू र खेलकुद क्षेत्रमा आफ्नो लामो इतिहास बोकेका आदरणीय अग्रज व्यक्तित्वहरू र कालीकोट जिल्लाको जिल्ला समन्वय समिति र कालीकोट जिल्ला स्थित सम्पूर्ण नगरपालिका, गाउँपालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष लगायत अन्य जनप्रतिनिधिज्यूहरू र अन्य विभिन्न कालीकोट जिल्लावासी स्थित व्यापारी, व्यवसाय र अन्य सङ्घ संस्थाहरूलाई कालीकोट कर्णाली जेसिस 2021 को तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अन्तमा सम्पूर्ण उपस्थित खेलाडीहरू, यहाँहरूले जुन खेलप्रतिको, भलिबलप्रतिको उत्साह बोकेर करिब 3 वर्षपछिको लामो समयसम्म कालीकोट जिल्लामा हुन नसकेको भलिबल प्रतियोगितामा यहाँहरूको उत्साह अनुसारको आफ्नो टिम सहभागी गराउनुभयो। जुन 17-17 वटा टिमहरू यहाँ सहभागी भए, यी सम्पूर्ण सहभागी टिमहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यहाँहरूको आफ्नो सफलताको म शुभकामना दिन चाहन्छु। र अन्तमा जुन विधिका रूपमा, यो कार्यक्रमको औपचारिकताका रूपमा र सिस्टमका रूपमा प्रथम, द्वितीय र तृतीय हुने आदरणीय खेलाडी प्रेमी मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै अन्य टिमहरूलाई पनि आगामी दिनमा थप सफलताको शुभकामना दिँदै यहाँहरूको बिचबाट यहाँहरूको माया, साथ, सहयोग र समर्थन जसरी कर्णाली जेसिस कप गरिरहँदा यहाँहरूले गर्नुभएको थियो, त्यसरी नै कर्णाली जेसीलाई सदाबहार यहाँहरूको माया, साथ र समर्थन रहनेछ भन्ने विश्वास दिलाउँदै यहाँहरूको बिचबाट म ओझेल पर्छु। हस्त, धन्यवाद। जय मसीह, अभिवादन, नमस्कार।